स्वर्ग मेरो कब्जामा छ। यदि कसैले मेरो विरुद्धमा बोल्ने कोसिस मात्र गर्यो भने त्यसलाई म छेडमा नै समाप्त पारिदिनेछु। याद राख स्वर्गवासी देवता हो, याद राख।
यो बेलामा वृत्रासुर आफ्नो गति लिएर अगाडि बढ्दै गरेको सन्दर्भमा हिजो हारिकन गएका इन्द्र, अग्नि र वरुण फेरि आइपुगे।
महाराज, महाराज, हेर्नुहोस् महाराज, हेर्नुहोस् हेर्नुहोस्, हाम्रो शत्रु यहीँ हुनुपर्छ महाराज।
संसारमा हेर्नुहोस्, हाम्रो राजनीतिकर्मी आदरणीय नेतागणलाई पनि यो काम लाग्छ।
यही रहेछ महाराज।
संसारमा दुईटा चिज दोहोरियो भने, दुईटा चिज दोहोरियो भने डरलाग्दो मान्नु, दुईटा चिज दोहोरियो भने डरलाग्दो मान्नु।
ए
एउटा हिजो निको भएको रोग फर्केर त्यही रोग लाग्यो भने बिरामी चट भयो सिद्धियो भनेर जानु, रोग फर्काउनु पनि डेन्जर हो। अर्को हिजो हारेर गएको व्यक्ति फेरि लड्नका लागि तम्सी तम्सी आयो भने त्यसको पृष्ठपोषणमा केही छ, त्यसको पछाडि पक्कै केही छ, कुनै शक्ति छ भनेर जान्नु। यो पनि राजनीतिमा कता कता काम लाग्छ कि जस्तो लाग्छ है। फेरि कसैलाई मिले सम्यक मात्र हुनेछ। अब यहाँनिर भन्न खोजेको वृत्रासुरले विचार गर्यो, हिजो हारेर गएको व्यक्ति फेरि लड्न आएछ,
ओहो, कस्तो आश्चर्य।
पक्कै पनि यसको पृष्ठपोषणमा केही छ भन्ने विचार गरेर अब मेरो मृत्यु निश्चित छ भन्न जाने,
अवश्य।
मेरो मृत्यु निश्चित छ, अब म मरेपछि यो लोकको भोग त म गर्दिनँ, तर मेरो पारमार्थिक अस्तित्व चाहिँ म सुधार गर्छु भनिकन अन्तिममा शक्तिको ध्यान गरौँ, परम ज्योतिको ध्यान गरौँ। मेरो मृत्यु निश्चित छ, तर म वीरजन र ज्ञानीजन हाँसी हाँसी मर्छन्।
हो प्रभु,
संसारमा वीरजन पनि युद्धदेखि डराउँदैन, ज्ञानीजन पनि युद्धदेखि डराउँदैन। दुईटा व्यक्ति चाहिँ निर्भय बन्छ शास्त्रको मतअनुसार। एउटा ज्ञानीजन जीवन बुझेको हुन्छ, मृत्यु अवश्यम्भावी ठान्छ। वीरजन पनि समाजको लागि जीवन उत्सर्ग गरेर तयार भएको व्यक्ति आफ्नो मृत्युलाई सामान्य ठान्छ। त्यही भएर यहाँनिर भन्न खोजेको वृत्रासुर वीर पनि थियो, थोरै ज्ञानी पनि थियो र आफ्नो जीवन तुच्छ ठान्यो, केही होइन यो। मैले सङ्घर्षका लागि लडेँ, इन्द्रको अन्यायको विरुद्धमा शङ्ख घोष गरेँ, आफ्नो विचार मुखरित गरेँ, तर मेरो मृत्यु निश्चित छ।
हो प्रभु,
अब मैले सोचेर सङ्कर्षण शक्तिको बार बार उपासना गर्यो।
अवश्य। हो प्रभु,
न नाकपिष्टं न च पादपिष्टं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धि र पुनर्भवं वा वाञ्छन्ते रूपाजरज प्रबन्धा। मलाई संसारमा केही चाहिन्न, यो लोक पनि चाहिन्न, साम्राज्य पनि चाहिन्न, स्वर्ग पनि चाहिन्न, ब्रह्मलोक पनि चाहिन्न, मलाई वैभव पनि चाहिएन, किनभने मलाई यो लोभ छैन। मलाई परम ज्योति शक्तित्व चाहियो, परम आत्मिक चैतन्यको बोध गर्नु पर्यो मैले। तर म मेरो जीवन, मेरो सास अन्तिम श्वास रहन्जेलसम्म हाँसी हाँसी मर्छु, म युद्धका लागि तयार भएर लड्छु, म युद्धबाट पिठ्यु फर्काएर भाग्दिनँ भनिकन वीरजनको र ज्ञानीजनको दुईटै परिचय दिएर आफ्नो पहिचान युक्त शक्तिले वृत्रासुर इन्द्रसँग लडाइँ गर्नका लागि आफ्नो गति लिएर अगाडि बढेको छ।
इन्द्र सुन, म भनेको वीरजन हो। वीरजन कहिले पनि युद्धदेखि पछाडि भाग्दैन। इन्द्र, युद्ध भनेको तेरो र मेरो बिचको खेल हो। यसमा दुई पक्ष हुन्छ, एकको जित अर्कोको हार। तैँले सके तैँले मलाई मार्ने, मैले सके मैले तँलाई मार्ने। इन्द्र, आज युद्ध लडौँ। हे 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 ए ए घेराबन्दी। ए ए ए आइजा। या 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 या
इन्द्र भन्छन् यसको मृत्यु सामान्य किसिमबाट हुँदैन, किनभने यसको मृत्यु यो यन्त्रबाट जो दधीची ऋषिको हाड हो यो, यसले मात्र हुन्छ भनेपछि वृत्रासुर केही समय बाद
Yeah.